सुनाइदेऊ न भनेर उसलाई मैले भने किन मेरो छोरीलाई त्यसरी बोलाएको भनेर उसलाई गएर मैले भने पनि। अनि फल्नाले यसरी भन्यो भनेर अनि छोरी चोटै चोट भएर आएको थियो त्यो दिन पनि। अनि मैले भने के भएर यस्तो भयो नानी भन्दाखेरि फोन गर्दा गर्दा मलाई मेरो छोरी बोलाइ बोलाइकन लाने, मलाई त्यहाँदेखि शङ्का लाग्यो मेरो छोरीलाई त घरमा आइआइकन कुट्थ्यो, यसले बोलायो, यसले कहाँ के गर्नु लग्यो भनेर मलाई शङ्का लागेर मैले एकदम छोरीको खोजी गर्दाखेरि चाहिँ छोरी चोटै चोट भएर आएको थियो। कहाँ भन्दाखेरि यता खतरा पर त्यो जङ्गलमा कहाँ अरे त्यसो गर्नु लगेको मेरो छोरीलाई
हेर्नु है बहिनी,
भन्ने प्रमाणी छँदैछ, बोलाउने मान्छे छँदैछ छँदैछ। हेर्नुहोस् सर, उहाँले मेरो छोरीलाई माया गरेको भए हिजोसम्म उसले मलाई सबै सेयर गर्थ्यो, बिहेको कुरा गऱ्यो, कोन त कता गयो म खोज्न सघाउँछु भन्ने मान्छे होइन। अनि उहाँ चाहिँ बिहानै त्यहाँ निक्लिने, उहाँको घर परिवारलाई कसैलाई थाहा नहुने, अनि कहाँ चाहिँ मेरो छोरी चाहिँ अनि त्यस्तो व्यवहारमा किन फसायो त? माया भएको भए त्यसरी फसाउँथ्यो होला त सर? हेर्नुहोस्, त्यसरी लान्थ्यो होला, त्यसरी कुट्थ्यो होला।
त्यस्तो बिहे नगरी जगट्ने त्यस्तो गर्ने भने त बिहे गरेपछि त मारेर फ्याँकिहाल्छ नि त्यो त।
पुरै यस्तरी आउँथ्यो त, मेरै आँखाले देखेको। मैले यसलाई पनि
त्यतिखेर अनि तपाईँले उजुरी गर्नु भएन?
त्यतिखेर मैले उजुरी गरेन, किनभने मलाई पनि धेरै डर लाग्यो। अनि त्यहाँदेखि भने उनीहरूको आमा बुवाले भन्थ्यो तेरै छोरी त्यस्तो हो भनेर भन्थ्यो मेरो छोरीलाई। अनि सबै समाजहरूलाई पनि भन्थ्यो तेरै छोरी त्यस्तो हो, छोरी मान्छे भएर त्यस्तरी हिँड्ने हो भनेर भने। मैले पनि धेरै छोरीलाई त्यतिखेर कराएँ, धेरै अब छोरीहरू त्यसरी हिँड्ने मैले कराउनु पऱ्यो नि त। त्यसले जे भन भने पनि त किन मान्छस् त नानी, केही भन्यो भने मलाई भन, मलाई भन भनेर भन्दाखेरि तेरो आमालाई भन्यो भने तँलाई राम्रो गर्दिनँ भनी भनी धम्की लाएर चाहिँ यसलाई त्यस्तोमा पारेको छ सर।
तपाईँले जगट्यो कि जगटेन भन्नु त मलाई, त्यति मात्रै भन्नु न। जगट्यो कि जगटेन? त्यो केटालाई के
भनेको भएको कुरा साँचो भन्, मेरो आँखाले देखेको मेरो घरभित्रको कुरा हो।
भन भन भन्नु भन्नु
जति कुरा बितेको कुरा बोल्नुपर्छ
जगटेको जगटेन भन्नु, त्यति मात्रै भन्नु न। ल, जगाट्यो या जगाटेन?
घरमा चाहिँ आउनुहुन्थ्यो।
अनि जगाट्यो एकचोटि कि दुई तिनचोटि जगाट्यो?
होइन, हाम्रो झगडा हुँदाखेरि चाहिँ घर आउनुहुन्थ्यो।
9 महिना कोखमा राख्ने 7 धारा दुध खाने आमाको कुरो झुटो हो? आमै झुटो रहेछ नि त्यसो भने।
होइन सर, यो कुरा गलत बोल्दैछ। साँचो कुरा हो सर, यो साँचो कुरा हो। उसलाई जगटेकै हो, जगटेको हो, मेरो घरभित्र मेरो कोठैमा जगटेको हो।
अनि मलाई जगटेको मलाई थाहा हुन्छ कि मामुलाई थाहा हुन्छ?
त्यसो भने जगटेको होइन,
मलाई जगटेको मलाई थाहा हुन्छ कि अब मलाई कसले के गर्छ मलाई थाहा हुन्छ कि तपाईँहरूलाई थाहा हुन्छ?
चोटै चोट परेर आउनुभएको थियो अरे त्यतिखेर एकचोटि। त्यो चाहिँ के भएको, ठेलाठेल भएको हो?
होइन, उता खतरा जानुभएको थियो अनि म पनि गएँ।
त्यो चोट चाहिँ के को लागेको थियो अरे त्यतिखेर चाहिँ?
पानी परेर बाटो सहर पनि सबै चिप्लो थियो। अनि हामीहरू दुईजना आउँदै थियौँ, चक्कु लानुभएको रहेछ, स्याउहरू खोइ के के काट्नु लाउनु भएको थियो त्यो चाहिँ थाहा भएन, तर हातमा चक्कु देखेँ। अनि आउँदै थियौँ, आउँदाखेरि लडेको त्यति मात्रै हो।
लडेर चोट लागेको हो?
उसले केही गरेको छैन, उसले केही गरेको छैन।
होइन सर, होइन सर, त्यो दिन पानी परेकै थिएन। होइन, त्यो दिन पानी परेको थिएन। मेरो छोरी आफै पनि गएको होइन, यहाँनिर छ बसन्ते भन्नेले बोलाएर चाहिँ आउनु भनेको छ शिवले भनेर चाहिँ अनि मेरो छोरी मलाई थाहा नदिकन गएको रहेछ। हो, यो कुरा सत्य भन्छु। मैले जब खोजी गर्दै गर्दै गर्दाखेरि यहाँ माथि छ जम्प गर्दैछ भन्नुभयो, जम्प कि के अरे यसरी
अघि एकछिन म मर्छु भनेर टोइलेटभित्र पस्दाखेरि त्यो केटा कहाँ थियो?
त्यो केटा यहाँ थियो। त्यो केटालाई जब यसरी यसले औँला,
पक्मा त्यहीँ थियो, त्यहीँ थियो, देख्नुभएको त्यहीँ थियो नि।
हजुर हजुर,
अनि त्यो केटाले मर्नु जान्छ भन्दाखेरि माया गर्नेले भित्र तिमीलाई त्यो दाइरो त होइन, त्यो गाह्रै भत्काएर बचाइहाल्छ नि तपाईँलाई माया गर्ने हो भने चाहिँ है।
यता अगाडि चाहिँ ठुलो मम्मी दिदीहरू हुनुहुन्थ्यो, ऊ पनि आइरहेको थियो। सरोज दादाको बाबा कहाँ जानुभयो? उहाँले होइन उता टोइलेट गर्न जान्छ भनेर उसलाई लगेको, नत्र ऊ आइरहेको थियो।
तपाईँ अघिदेखि झुट बोल्दै हुनुहुन्छ बहिनी।
ऊ आएको थिएन, ऊ आएको थिएन, ऊ यतै बस्यो, ऊ यतै बस्यो, मेरो छोरी मात्रै सिधै भित्र पस्यो।
टोइलेट जाने बेलामा यता आएको थियो, ऊ यहाँ आएको थियो। अनि सरोज दादाको बाबाले यहाँदेखि उता फर्काएर लानुभयो।
त्यसो भने यहाँ समाजै चाहिँ उल्टो हो।
सुरुमा त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि मैले बोलाएँ, यसरी हात लिएर चाहिँ बोलाएँ, अनि यहाँ आउनुभएको थियो। अनि त्यसपछि मैले भने एसएमएस गरौँ न पुष्पालाई, त्यति मात्रै भनेको। अनि त्यसपछि म टोइलेट जान्छु ल भनिवरी आएको। अनि
तपाईँ सल लिएर चाहिँ म मर्छु भनेर गएको अरे। यहाँ अब सुन्ने देख्ने छँदैछन्। अनि उनीहरूले त के
होइन, सल त म जहिले लिइबस्छु, तर मर्छु भनेर गएको होइन।
बहिनी यता बहिनी सुन्नु न, ए बहिनी पक्नु न।
होइन सर,
अब अरूले भनिरहेछ, अरूको चाहिँ के देख्ने मान्छे गलतै हो नि त।
म मर्न गएकै होइन।
अनि तपाईँ त्यहाँ छिर्दाखेरि लु, त्यहाँ छिर्दाखेरि त अब खाडाखुडुङ पऱ्यो होला, तपाईँलाई के भयो होला होइन। उस्तै माया गर्नेले, मैले अघि भनिसकेँ होइन, माया गर्नेले टोइलेटको ढोका त परे जाउँ गाह्रै भत्काइन्छ ल,
बचाउनु पर्यो।
याद गरिराख्नु यो कुरा, माया साँच्चै माया गर्नेले गाह्रै भत्काइन्छ ल। तपाईँहरू यहाँ यति धेरैजना मान्छे चाहिँ समाज हुनुहुन्छ होइन, त्यस्तो हुन्छ। तर तपाईँले त्यस्तो मान्छेले माया गर्छ भनेर तपाईँ सोच्दै हुन्छ होला, भोलिपल्ट तपाईँ अहिले कति लुकाउनु भएको छ नि त्यति धेरै चाहिँ उकाल्नु नपरोस्।
सही सत्य कुरा गरिदिनु,
सही सत्य गर्नुहोस्, तपाईँको लागि, हाम्रो लागि होइन। हाम्रो लागि किन र तपाईँ र राम्रो होस् भनेर तपाईँलाई अन्यायमा परेको छ कि भने हामी त आएको हो होइन, अरूको लागि यहाँ कसैले भन्दैन।
धेरै कुरो कोट्याउनै पर्दैन। मैले तिम्रो लागि मात्रै भनेको,
हेर्नु तपाईँको हामीले चासो पनि छैन होइन, तर पनि हामी एउटा
मात्रै भनेको। भइहाल्छ, जे हुन्छ भइहाल्छ।
समाजसेवी भएको कारणले, तपाईँको आमा रुएको कारणले, यहाँ समाजहरू चाहिँ भेला भएको कारणले तपाईँ चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ कि हामीले कतै सहयोग पो गर्नु पर्छ कि भनेको मात्रै होइन। त तपाईँ को हो म हामी चिन्दैनौँ। अर्काले दबाब दिएको छ भने अहिले म पुलिस बोलाइदिइहाल्छु,
होइन, त्यस्तो दबाब कसैले दिएको छैन।
दबाब दिएको छैन भने मम्मीको घरमा जानु पऱ्यो नि त नि।
घरमा नजाने, बाहिर बसेर पढ्ने।
अब बाहिर हेर्नु बहिनी, बाहिर बस्छु भन्यो भने हामी प्रहरी बोलाइदिन्छौँ, किनभने बाहिर कसले मारिदिन्छ, कसले के गरिदिन्छ, अहिलेको जमाना ग्यारेन्टी हुँदैन होइन, ग्यारेन्टी हुँदैन, कसैले समातेर के गरिदिएला होइन, सबै कुरा लुकिरहेको छ कुरो। हामी चाहिँ प्रहरी बोलाइदिन्छौँ, तपाईँ नरिसाउनु होला, मन पनि नदुखाउनु होला होइन। तपाईँलाई प्रहरी आएर तपाईँले समातेर जेल पनि लाउने होइन, तपाईँलाई चाहिँ राम्रो तरिकाले कानुनी रूपमा तपाईँलाई सहन गराउँछ। अचानक तलमाथि भन्नुभयो भने फेरि होइन कसको रोबोटमा छोडिदिन्छ, तपाईँको नि त बाहिर बस्ने एउटा रोबोट होला नि त होइन, कानुन त मरेको छैन बहिनी, त्यस्तो गर्नु पाउनुहुन्न बहिनी। यत्रो 5-6 दिन हराउनु भयो, अब पनि त्यसो गर्नुहुन्छ तपाईँको महामूर्ख। तपाईँले पढेको के काम 12 12 भन्नु त?
फेरि त्यसरी हरायो भने मम्मी खोज्नु पऱ्यो, कहाँ जान्छ?
त्यही त, मम्मी कहाँ खोज्नु छ तपाईँ? अचम्मै हुनुहुँदछ बहिनी तपाईँ, त्यत्रो पढेपछि पनि बुद्धि नआउनु भनेको त यो त छोराछोरीहरूको लाखौँ आमाहरूको मन मार्नु हो क्या तपाईँले त। फेरि लाखौँ आमाहरूले छोराछोरी राम्रो होस्
कसरी गयो, कसरी अब त्यहाँ पुग्यो, साँचो कुरा बता, झुटो मलाई भन्नु पर्दैन।
कुट्ने नै, आमाले कुट्ने नै होइन।
किनभने मैले सानोदेखि हुर्काएँ बढाएँ पढाएँ, यतिसम्म पढ्यो। अब यतिसम्म पढेर पनि अझै पनि आमा बाउको कुरा सुन्ने कि अर्काको कुरा सुन्ने त नि? झुटो कुरा किन बोल्ने, सही साँचोको कुरा बोल्नुपर्छ आज। किनभने मेरो छोरी कसरी त्यहाँ पुग्यो, अनि त्यो घरको मान्छे चाहिँ कसरी आएन, मेरो छोरी कसरी मध्यराति निक्लेर गयो।
क्यामेरा र दोस्रो के गर्नु? राति चाहिँ राति त्यति राति निस्किनेको मुख्य उद्देश्य चाहिँ के हो तपाईँको?
मम्मीहरू सुतेपछि 10 बजे निस्केर गएको।
किन निस्केको त 10 बजी? तपाईँको के उद्देश्य रहेछ?
अब म त्यतै साथीकोमा बस्छु, अनि उसले केही गरेपछि त्यसपछि हामीहरू सँगै हुने, बिहे गर्ने भनेर।
के भन्यो अरे साथीले?
साथीले केही भनेको छैन।
तपाईँले चाहिँ के बिहे गर्छु भनेर निस्केको हो तपाईँ?
उसले केही गरेपछि त्यही भएर केही दिनको लागि चाहिँ साथीकोमै बस्छु भनेर निस्केको।
ए बुवा मैले बिहे गर्छु भनेपछि तपाईँ एकछिनको लागि निस्केको?
साथीकोमा बसेको।
अब त्यसो भने यसो गरौँ न त, लु ठिकै छ, साथीको बस्नुभयो होइन, तपाईँ मम्मीसँगै जानुहोस्, अहिले मम्मीसँग बस्नुहोस् होइन।
होइन होइन सर, अहिले छोरीको भनाइअनुसारले उसले केही गरेपछि चाहिँ अनि केही गरिसके केही गरुन्जेलसम्म चाहिँ म साथीकोमा बस्छु भनेर चाहिँ भनेको हो छोरीले।
ए त्यो केटाले चाहिँ केही उसको खुट्टामा नउभिन्जेल चाहिँ साथीकोमा बस्छ भनेको हो केटाले?
अहिले त्यो भनेको हो, अहिले त्यो बोल्यो बच्चाले, अहिले त्यही
उस केटाले भनेको होइन, केटाले भनेको होइन, मैले भनेको।
कसले भनेको?
जबसम्म तपाईँले केही गर्नुहुन्न तबसम्म म साथीकोमा बस्ने गर्छु, तपाईँ बाहेक अरू कोहीसँग म जाँदिनँ भनेरै म गएको साथीकोमा।
तपाईँले चाहिँ लु ठिकै छ, तपाईँले साथीकोमा बस्छु, तिमी केही खुट्टामा उभ्यौ भनेर तपाईँ चाहिँ राति 10 बजी घरदेखि निस्किनु भयो होइन, ठुलो निर्णय लिनुभयो है। तर अब साथीकोमै तपाईँलाई अब उसले केही नगरेसम्म खुट्टा नउभिन्जेलसम्म अर्काको घरमा बस्छु भनेर तपाईँले चाहिँ कसरी सोच?
घरबाट त निस्केर आइसकेको, फेरि घर किन जानु?
अनि घर निस्केर आएर के पहिला जानुभएको छ तपाईँ? जानुभएको छ? अर्को केटासित जानुभएको छ?
होइन।
अनि जानुभएको छैन, तपाईँको मम्मीले घर लाने दायित्व हो कि होइन मम्मीको हो कि?
अब म यति धेरै बेइज्जत त भइसक्यो, अब उहीसँग जान्छु।
उसको मम्मीले स्वीकार्दैन?
मम्मीले नस्वीकारेर के भयो, उसले मलाई स्वीकारिहाल्छ।
उसले स्वीकार्छ भने उसकोमा चाहिँ जानु न त, हामी यति समाज छ, हामी सबैलाई भनेर पठाइदिन्छौँ नि त, हुन्छ?
उसकोमा होइन, उहीसँग चाहिँ जाने।
त्यही त, उहीसँग हामी उसलाई बोलाउँछौँ। बोलाऊँ
उसलाई बोलाएर सँगै जिम्मा लगाइदिन्छु।
बोलाऊँ, केटालाई बोलाइदिउँ।
आमालाई पनि टेन्सन मुक्त।
उहीसँग जान्छु भनेर त घरबाट निस्केर आएको, उहीसँग जान्छु।
सिधै कुरो
घर जाँदिनँ म, बाहिरै बसेर पढ्छु।
त्यो केटालाई बोलाइदिउँ त, बोलाइदिउँ। होइन नि, बोलाइदिएपछि हामी कानुनी तहमा गर्छौँ नि। त्यति सजिलो त कहाँ, उहाँहरूले त कहाँ छोड्नु त, कहाँ कुरा आउँदैन।
कानुन प्रक्रिया गरेर
कहाँ कानुनी तह प्रक्रिया मिलाएर मात्रै हुन्छ नि, त्यति सजिलो।
अनि एउटा कुरा म भन्छु, त्यसो हो भने यिनीहरूको सल्लाह अनुसारले यो निक्लेर गएको रहेछ राति। त्यसो हो भने त्यो केटा यहाँ बसेर मेरो छोरीलाई लुकाउने काम के थियो? अर्काको स्वास्नी थियो कि के थियो त?
नानीले भनिसक्यो म आफै गएको भनेर।
पनि भनिसक्यो।
उहाँले म तपाईँको छोरी आफै गएको भन्दैछ। तपाईँको छोरी सही सुन्नु न, तपाईँको छोरीले हरेक कुरा लुकाएको छ।
मेरो छोरी एक्लै कहिल्यै जाँदैन थियो सर। मेरो छोरीले हरेक कुरो झुटो बोलेको छ।
यता सुन्नु न, तपाईँको छोरीले हरेक कुरा लुकाएको छ कि चाहे लुकाएको छैन कि, तर तपाईँको छोरीले अब भनिरहेछ होइन, यथार्थ कुरा यहाँ छ।
हजुर हजुर। अनि मेरो छोरी गएर बस्छ, पढ्छ, कसको घरमा बस्ने, त्यसको भाडा कसले फिट्ने। अब त्यहीसँग गएको हो भने अब ठिकै छ, अब के भन्नु र होइन।
समाज र कानुनी तहबाट चाहिँ दिनु पर्यो नि त।
त्यहीसँग गएको हो भने हजुर समाज अनि कानुनी तहबाट बकाइदा हिसाबले एउटा कागज लेखेर हामी जिम्मा लाउँछौँ, ठिकै छ, गरेर खाओस्, ठिकै छ। उतापट्टिको आमा बुवाले स्वीकारेन भने पनि मेरो छोरीलाई जसरी घरदेखि भगाएर अब कसरी उनीहरूको सल्लाह सहमतले लगेको छ होइन, त्यसरी नै मिलेर गरेर खाओस् भयो।
त्यो के भन्नु
अहिले जुन तरिकाले अहिले उहाँहरू अब यस्तो मिलन भएर गएको छ, त्यही तरिकाले मिलन होस्, फेरि फेरि यो कुरा नदोहोरोस्। मेरै आँखाले देख्दा त त्यसरी कुट्थ्यो भने अब झन् लगेर एकछिनको मायामा फसाएर भए केही गर्ने हो। अब त्यो केटा चाहिँ यतै बसेर।
अब होइन, अब बिहे गरेपछि माया त थाहा भइहाल्छ नि त्यसरी।
यो त जुवाइँ किन बाहिर बस्नु?
अँ नै, म त उहीसँग जाने।
त्यसो त्यो केटाले बोलाइदिउँ त भनेको हुन्छ, ल बोलाइदिउँ त।
हुन्छ,
अब केटीले भनिसकेपछि केटा नै भन्नु पर्दैन कि, बोलाइदिउँ त केटालाई।
उहीसँग बस्ने।